रगतै बगाउनु भन्यो भने अहिले यहीँ पनि झगडा हामी गर्न सक्छौँ, टाउको फुटाफुट हुन्छ, ज्यान मारामार हुन्छ।
अब यस्तो अभिव्यक्तिले चाहिँ कसैलाई पनि माथि पुर्याउँदैन। अब नेतृत्वमा बसेकोले समाधानको बाटो होइन, लडन्त भिडन्तको बाटो खोज्यो भने त त्यो त केपी ओलीकै अर्को रूप भयो, प्रचण्डकै अर्को रूप भयो। युद्ध निम्त्याउने खालका अभिव्यक्तिहरू र त्यस्ता स्ट्याटसहरू कुनै पनि हालतमा लेख्न पाइँदैन। त्यस्तो लेख्ने व्यक्तिलाई चाहिँ राज्यले कानुनको कटघरमा उभ्याउनुपर्छ। यसरी लडन्त भिडन्त, हामी त चाहिँ लडाकुका सन्तान, रगतको खोलो बोक्थ्यो, के भनेको थियो? एउटा नेपालीले अर्को नेपालीलाई रगतको खोलो बगेर प्राप्ति के हुन्छ? जो काटिँदा पनि त नेपाली काटिन्छ भने एउटा पार्टीको अध्यक्षमा यो किसिमको अहङ्कार र हामी लडाकुका सन्तान हो, हेक्का रहोस् भन्ने ढङ्गको उहाँको चेतावनीपूर्ण हो, चेतावनीपूर्ण अभिव्यक्ति छ।
हामी लड्नु पर्यो भने कसैले सक्दैन भन्नुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत छ हेमन्तजी।
धन्यवाद, नमस्कार।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पार्टीको सार्वजनिक मञ्चमा उभिएर हामी लडाकुको सन्तान हो, हामी लड्नै पर्यो भने कसैले हामीलाई सक्दैन, जनकपुरमा हामी पनि लडाइँमा उत्रेको भए त्यहाँ मारामार हुन्थ्यो, काटाकाट हुन्थ्यो, जे पनि हुन सक्थ्यो, त्यो गरेर के फाइदा भनेर उनी धम्काउँदैछन्, धम्कीको भाषा हर्क साम्पाङ बोल्दैछन्। उनको यो अभिव्यक्तिलाई यहाँले कसरी हेर्नुहुन्छ?
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ जो आफै पनि विगतमा विभिन्न विवादास्पद अभिव्यक्ति दिँदै उहाँका विगतका स्ट्याटसका स्क्रिनसटहरू पनि अहिले आइरहेछन्। त्यो स्क्रिनसट हेर्दाखेरि उहाँले त्यति बेला पनि जुन ढङ्गका अभिव्यक्तिहरू दिएका रहेछन्, त्यो अभिव्यक्तिको कारणले गर्दा र उनका स्ट्याटसको कारणले गर्दा पनि अहिले माहौल थप झन्भन्दा झन् तातिएको अवस्था छ। एउटा पार्टीको अध्यक्ष जस्तो व्यक्तिले धम्कीको भाषा प्रयोग गरेर, चेतावनीपूर्ण भाषा प्रयोग गरेर जानकी मन्दिरमा त्यहाँका स्थानीय केही जत्थाले प्रवेश गर्न नदिएको विषय अथवा श्रम संस्कृति पार्टीका महामन्त्री आर्यन राईले विगतमा गाई काटेर खान पाउनुपर्छ, गाई र गोरुको मासु चाहिँ निर्यात गर्नुपर्छ भनेको अभिव्यक्तिलाई लिएर त्यहाँका स्थानीय आक्रोशित हुँदाखेरि त्यो विषयलाई उहाँहरूले साम्प्रदायिक हिसाबले मिलाउनु पर्थ्यो, त्यसलाई दङ्गामा लाने होइन।
हो,
हेर्नुहोस्, त्यसलाई धार्मिक हिसाबले अथवा साम्प्रदायिक हिसाबले जे जस्ता गतिविधिहरू भयो त्यो गतिविधिहरूको सन्दर्भमा चाहिँ पार्टीको नेतृत्वले सकेसम्म मिलाउने प्रयत्न गर्नुपर्छ, तर हर्क साम्पाङले चाहिँ आगोमा घिउ हाल्ने प्रयत्न गरेको जस्तो देखिन्छ।
ए भनेपछि तलाउमा ढुङ्गा हान्ने काम भयो।
उनले अहिले थप के गर्न खोजे भने एउटा भिडियो अहिले उनको सार्वजनिक भएको छ। भिडियोमा उनले प्रष्ट भनेका छन् कि हामीले त्यहाँ लडन्त भिडन्त नगरेर मात्रै हो, प्रतिकार नगरेर मात्रै हो त्यहाँ रगतको खोलो बग्थ्यो, कि हामी मारिन्थ्यौँ कि अरू त्यहाँ मारिन्थे भन्ने ढङ्गको अभिव्यक्ति दिइरहेका थिएन र हामी लडाकुका सन्तान हो, हेक्का रहोस् भन्ने ढङ्गको उहाँको चेतावनीपूर्ण हो, चेतावनीपूर्ण अभिव्यक्ति छ।
हामी लड्नु पर्यो भने कसैले सक्दैन भन्नुहुन्छ।
अब यस्तो अभिव्यक्तिले चाहिँ कसैलाई पनि माथि पुर्याउँदैन। नेपाली बिच नेपाली, हेर्नुहोस्, एउटा नेपालीले अर्को नेपालीलाई लडन्तको भिडन्तको स्थिति हुनु भनेको त्यहाँ चाहिँ क्षति नेपालीकै हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो पश्चदृष्टि कसरी चाहिँ हर्क साम्पाङमा प्रवेश गर्यो, उहाँमा किन यो अहमता आयो? ठिक छ, हामीले के भनिरहेछौँ भने यस्ता किसिमका घटनाहरू घट्यो भने पनि राजनीतिक तवरले, सामाजिक तवरले त्यसलाई समाधानको बाटो खोज्नुपर्छ। हामीले हाम्रै दाजुभाइ दिदीबहिनी बिच चाहिँ लडन्त भिडन्त गरेर त्यसबाट उपलब्धि जिरो हुन्छ। उल्टो के हुन्छ भन्दा तपाईँ हाम्रै क्षति हुन्छ। त्यही यहाँ कसले के गर्यो भन्दा पनि यसलाई समाधानको बाटो चाहिँ के हो, समाधानको बाटो खोज्नुपर्छ जो नेतृत्वमा बसेको छ। अब नेतृत्वमा बसेकोले समाधानको बाटो होइन, लडन्त भिडन्तको बाटो खोज्यो भने त त्यो त केपी ओलीकै अर्को रूप भयो, प्रचण्डकै अर्को रूप भयो, होइन? अरू नेताहरू जो जो हिजोका चाहिँ प्रतिशोधमा चाहिँ उत्रिन्थे ती प्रतिशोधमा उत्रिने नेताहरूकै चाहिँ तपाईँको दोस्रो भेरिएन्ट भयो नि त। त्यस कारणले गर्दा मेरो अनुरोध छ कि हर्क साम्पाङलाई तपाईँले विगतमा लेखेका स्ट्याटसहरूले पनि अहिले आम जनतालाई संशय पैदा गरिरहेको छ। आम जनता सोच्न बाध्य भएका छन्। जुन स्ट्याटसहरू जिम्मेवार व्यक्तिहरूले सेयर गरिरहेका छन् त्यहाँ तपाईँले प्रयोग गरेको शब्द अहिले मात्रै समाजमा त्यो चाहिँ फेरि प्रवेश पाउने हो भने अर्को चाहिँ तपाईँको त्यहाँ विद्रोह निस्किने किसिमको छ होइन। तपाईँले त्यहाँ धोती र टोपीका कुराहरू गर्नुभएको छ होइन, यो कदापि स्वीकार हुँदैन।
हो,
यानि कसैले पनि कुनै समुदाय लक्षित गरेर धोती टोपीका कुराहरू गर्न हुँदैन। कसैले पनि कुनै समुदाय लक्षित गरेर नाक चुच्चो नाक नेप्टो भन्न हुँदैन, आँखा ठुला आँखा चिम्सा भन्न हुँदैन। आदिवासी, जनजाति, दलित, ब्राह्मण, क्षेत्री भनेर विभेद गर्नै हुँदैन, कालो गोरो भनेर विभेद गर्नै हुँदैन। हाम्रो समाज यति चाहिँ तपाईँको चाहिँ सुशिक्षित समाज छ कि हामी एउटै घरमा चाहिँ एउटा तलामा नेवार बसिरहेको हुन्छ, अर्को तलामा बाहुन बसिरहेको हुन्छ, अर्को तलामा जनजाति दलित बसिरहेको हुन्छ, हामी त्यसरी मिलेर बसिरहेको हुन्छौँ।
चार वर्ण 36 जातको फुलबारी शाहले भन्नुभएको छ।
हो। त्यस कारणले गर्दा कृष्णनारायण शाहले जो भन्नुभयो कि र उहाँले चार जात 36 वर्णको साझा फुलबारी हो भनेर फुलबारी राष्ट्रियतामा तपाईँ हामीलाई जसरी उहाँले उन्ने प्रयत्न गर्नुभएको छ, त्यो कृष्णनारायण शाहको दिव्य उपदेशलाई हामीले अहिले व्यवहार त कार्यान्वयन गर्नुपर्छ। हेर्नुहोस्, उसो त पश्चिमाहरू अहिले नेपालप्रति गिद्धे दृष्टिले हेरिरहेछन् र उनीहरू कसरी हुन्छ नेपालमा जातीय धार्मिक द्वन्द्व गराउने र नेपाललाई फेरि पनि सिभिल वारमा चाहिँ होमदिने र त्यो सिभिल वारमा होमेको मौका छोपेर अनि आफू चाहिँ हतियारसहित सेनाको उपस्थिति गराउने, त्यो चाहिँ पश्चिमाहरूको अहिले ग्रान्ड डिजाइन छ। अब त्यो पश्चिमाको ग्रान्ड डिजाइनलाई सहयोग पुग्ने हिसाबले हाम्रा नेताहरूले कुनै पनि काम कारबाही र अभिव्यक्ति नदिउन् भन्ने मेरो चाहना हो। त्यसले गर्दा खबरदार, यो विषयमा कसैले पनि यहाँ जातीय, साम्प्रदायिक, धार्मिक कुनै पनि किसिमको युद्ध निम्त्याउने खालका अभिव्यक्तिहरू र त्यस्ता स्ट्याटसहरू कुनै पनि हालतमा लेख्न पाइँदैन। त्यस्तो लेख्ने व्यक्तिलाई चाहिँ राज्यले कानुनको कटघरमा उभ्याउनुपर्छ। यसरी लडन्त भिडन्त हामी त चाहिँ लडाकुका सन्तान, रगतको खोलो बोक्थ्यो, के भने हो त्यो? के भन्न खोज्या हो? रगतको खोलो बोक्थ्यो भनेर भन्न खोज्या के हो? एउटा नेपालीले अर्को नेपालीलाई रगतको खोलो बगेर प्राप्ति के हुन्छ, पाउँछ के? हेर्नुहोस्, अथवा त्यहाँ दुई पक्षबीच एउटा पक्ष चाहिँ तपाईँको चाहिँ ले अर्को पक्षलाई चाहिँ तपाईँको चाहिँ काटमार गरेर पाउँछ के? के हामी बाँच्थ्यौँ, के मर्थ्यौँ, के उनीहरू मर्थ्यौँ भने अर्थ के हो? त्यस कारणले गर्दाखेरि जो मर्दा पनि त नेपाली मर्छ, जो काटिँदा पनि त नेपाली काटिन्छ भने एउटा पार्टीको अध्यक्षमा यो किसिमको अहङ्कार हेर्नुहोस्, यो किसिमको त्यो जिद्दीपन हेर्नुहोस् चाहिँ पटक्कै सुहाउँदैन।
हो,
यो विषयमा हर्क साम्पाङले माफी माग्नुपर्छ। उहाँले यो विषयलाई चाहिँ गम्भीर ढङ्गले चाहिँ तपाईँको चाहिँ समाज र साम्प्रदायिक चाहिँ तपाईँको चाहिँ हिसाबले सम्बोधन गर्नुपर्छ र उनका पार्टीका सांसदले सङ्घीय संसदमै गएर माफी मागिसकेको विषय भएको कारणले गर्दा फेरि पनि त्यसलाई आलो घाउमा नुन छर्किने काम हर्क साम्पाङले गर्न हुँदैन। किनभने आर्यन राईले त सङ्घीय संसदमा मैले विगतमा बोलेका कुनै पनि अभिव्यक्तिले कुनै पनि जात जाति धर्म समुदायलाई चाहिँ चोट पुगेको छ भने म क्षमा प्रार्थी छु भनिसकेका छन् नि, अनि फेरि हर्क साम्पाङले फेरि किन बोल्न पर्यो? त्यसले गर्दा यो ढङ्गको गतिविधि चाहिँ आम नेपाली जनताको निम्ति स्वीकार्य हुँदैन। फेरि पनि धोती र टोपीको राजनीति नगरौँ कसैले पनि। स्ट्याटसमा देखियो, हेर्नुहोस्, यदि त्यो स्ट्याटस रियल हो भने अहिले सेयर पनि गरिरहेछन्। यो धोती र टोपी भनेर राजनीति कसैले पनि नगरौँ, जात र धर्मको आधारमा कसैले पनि राजनीति नगरौँ। एकले अर्कालाई तुच्छ व्यवहार गरेर, तुच्छ शब्दमा चाहिँ गाली गरेर कोही पनि चाहिँ त्यो जित्ने स्थितिमा हुँदैन। अन्ततोगत्वा सबैले हार्नुपर्छ। आम जनताले हार्नु भनेको देशले हार्नु हो। हामी देशलाई हराउन चाहने हो कि देशलाई जिताउन चाहने हो, कि जनता जितेको हेर्न चाहने हो, कि जनतालाई हामी फेरि हिजोको जस्तै सिभिल वारमा लाने र फेरि पनि जनताको छोरछोरीलाई युद्धमा हुने हाम्रो प्रयत्न हो त? र उहाँहरूको त्यो प्रयत्न हो भने हो भनिदिनु पर्यो, होइन भने यस्ता किसिमका उटपट्याङ, उरिनठौला र उत्तौला गतिविधि कसैले पनि गर्न हुँदैन, गर्न वर्जित गर्नुपर्छ। गृहमन्त्रीज्यूलाई म अनुरोध गर्दछु कि यस्ता किसिमका गतिविधि गर्नेलाई सूक्ष्म निगरानी गरेर राज्यले कानुनी कठघोरा ल्याउनुपर्छ।
हजुर। हेमन्तजी, अब यो के हो, सांसदहरू पनि त्यस्तै अभिव्यक्ति दिने, विदेशको चाहिँ ठाउँमा गएर संसदमा सांसदको भाषा त्यस्तै छ, एउटा पार्टीको अध्यक्ष यस्तो भन्छन्, वास्तवमै देशमा नेतृत्वप्रतिहरू र नेतृत्वहरू चाहिँ बढी अराजक बन्दै गएका हुन्।
अब हेर्नुहोस्, कुन शक्तिको होइन दाना पानीले काम गरेको छ, कसले कसलाई कसरी इन्जेक्ट गरेर चलाइरहेको छ, सरकारले एक ढङ्गले चाहिँ दिशाबोध गरेर काम कारबाही अगाडि गरिरहँदाखेरि किन चाहिँ हिजोका पुराना प्रतिपक्षीहरूभन्दा पनि नयाँ आएका तर सत्ताभन्दा बाहिर रहेका केही अलि अराजक तत्त्वहरू किन हाबी भइरहेछन्, त्यो मैले बुझ्न सकेको छैन। किन भन्दा मैले यो किन शब्द प्रयोग गरेँ भन्दा नेपालको भूमिमा हामी एउटा नेतृत्वले अर्को नेतृत्वलाई खुइल्याउँदा केही फरक पर्दैन के, बहस गरौँ, टेबल टक गरौँ, होइन, त्यो समाधान निकालौँ, होइन, एकले अर्कोलाई राजनीतिक हिसाबले चाहिँ तपाईँको चाहिँ सवाल जवाफ गरौँ, केही फरक पर्दैन। तर विदेशी भूमिमा गएर उता चाहिँ आगो ओकल्ने, हेर्नुहोस्, कानुनले वर्जित गरिएका शब्दहरू प्रयोग गर्ने, अमर्यादित भाषा प्रयोग गर्ने, अशिष्ट र असभ्य भाषा प्रयोग गर्ने, अनि ती व्यक्तिहरू जो माननीयको चाहिँ दर्जामा छन्, अब उनीहरूले यो मुलुकमा आएर कसरी आँखा चाहिँ तपाईँको चाहिँ जुदाएर जनतासँग कुरा गर्लान्, कसरी मुख देखाउलान्? हेर्नुहोस्, जनताले प्रतिकारको चाहिँ भावनाले अगाडि बढ्यो भने त्यस पछाडि उनीहरू कुन ठाउँमा पुग्लान्, त्यो एउटा पक्ष छ। अर्को देशभित्रै पनि अर्को फेरि चाहिँ बुरुक बुरुक उफ्रिसकेको परिस्थिति छ। भनेपछि पछाडि मलाई के लाग्छ भन्दा यो चाहिँ उहाँहरूको आफ्नै बुद्धि र चाहिँ वर्जतले यो कुरा भए जस्तो मलाई लाग्दैन। हेर्नु, कतै न कतैबाट प्रभोग भएको छ, कसैले चाहिँ त्यो प्लान्ट गरेको छ, कसैले इन्जेक्ट गरेको छ र फेरि पनि मुलुकलाई चाहिँ खरानी बनाउने चाहिँ प्रयत्नहरू भएका छन्। त्यस कारण त राज्य छ, बलियो सरकार छ, राज्य अनि बलियो सरकार भएको कारणले गर्दा सरकार फेरि निर्मम ढङ्गले अगाडि बढ्नुपर्छ। यस्तो कुरामा कानुनले वर्जित गरेको कुरा र जातीय र साम्प्रदायिक द्वन्द्व निम्त्याउनको निमित्त गरिएका प्रयासहरूको सन्दर्भमा राज्यले निर्मम ढङ्गले कारवाहीको दायरामा ल्याउनुपर्छ। हेर्नु, त्यति बेला उसले हतकडी जेल नेलकै व्यवस्था गर्नुपर्छ। किन भन्दा एउटा व्यक्तिको बोलीको कारणले गर्दा यहाँ धेरै नेपालीले दुःख पाउँछन्। हेर्नुहोस्, होइन, यो भुसको आगो जस्तो हो। नेताले बोलेको कुरा हामी भन्छौँ नि, त्यही भएर कि नेताहरूले नेतृत्वमा पुगेको व्यक्तिले चाहिँ हरेक कदम फुकी फुकी चाल्नुपर्छ, हरेक चाहिँ पाइला चाल्दाखेरि उसले चाहिँ अगाडि पछाडि हेर्नपर्छ, दायाँ बायाँ हेर्नपर्छ। मैले बोलेका कुराले, मैले राखेका अभिव्यक्तिले आम जनतामा कस्तो असर पर्छ, होइन, आम जनता चाहिँ फेरि उत्तेजित भएर आन्दोलनको चाहिँ तपाईँको आदि बेरी ल्याउने स्थितिमा पुग्ने हो कि फेरि मुलुक चाहिँ गृहयुद्धमा फस्ने हो कि, यो कुरा त बुझ्नुपर्छ नि कमसेकम। त्यही गर्दा अहिले पछिल्लो समयमा यो एक हप्ताको बिचमा जसरी चाहिँ ज्ञानबहादुर शाहीले जापानको भूमिमा बसेर त्यो किसिमको अभिव्यक्ति दिए, असभ्य, अशिष्ट, अमर्यादित ढङ्गको अभिव्यक्ति दिए, त्यसै गरी हर्क साम्पाङको हिजो मात्रै म त्यो अपेक्षा गरेको थिइनँ, होइन, अलिकति त्यहाँ धरपकड जस्तो भएको थियो, होइन, यसो चाहिँ हानाहान जस्तो भएको थियो, त्यहाँ फेरि धेरै पनि थिएनन्, एक डेढ दर्जन थिए, होइन, समस्याको समाधान भइसकेको थियो। अब फेरि पनि त्यही घटनालाई चाहिँ होइन चाहिँ तपाईँ उधिनेर त्यही घटनालाई फेरि नुनचुक छर्ने काम गरेर फेरि आलो घाउमा चाहिँ नुनचुक छरेर फेरि पनि चाहिँ त्यहाँ हिंसात्मक गतिविधि गराउन खोजेको हो भने त त्यो त राम्रो भएन नि, होइन।
त्योमा
त्यस कारणले गर्दा मैले त अस्ति पनि के भनेको थिएँ भन्दा कि जानकी मन्दिरमा कसैलाई प्रवेश निषेध गर्ने कुरा, होइन, फेरि मास्तिरकोले पाथिभरामा प्रवेश निषेध गर्ने कुरा, अलि मास्तिरकोले मुक्तिनाथमा प्रवेश निषेध गर्ने कुरा, अलि तल तराईमा गएपछि पछाडि लुम्बिनीमा प्रवेश निषेधको कुरा, पहाडमा आइसके पछाडि पशुपतिमा प्रवेश निषेधको कुरा चाहिँ यो गर्न हुँदैन। हामी आफ्नो आस्था छ, आफ्नो धर्म छ, विचार एउटा हुन्छ, आस्था एउटा हुन्छ, मूल्य र मान्यता फरक कुरा हो, हरेकको फरक हुन सक्छ। हेर्नुहोस्, अथवा सामूहिक हिसाबले मेजोरिटी हिन्दूको भए पनि त्यहाँ मुस्लिमहरूको पनि अपनत्व छ, त्यहाँ क्रिस्चियनको पनि अपनत्व छ, बौद्धिस्टको अपनत्व छ, प्रकृति पूजकहरूको अपनत्व छ, होइन, किराँत होला सबैको अपनत्व छ। त्यो हुँदाखेरि कसैलाई पनि हिलो छेप्ने काम गर्न हुँदैन, थुथु र दूर दूरको भावनाबाट हामी अगाडि बढ्न हुँदैन। त्यस कारणले गर्दा अब हर्क साम्पाङको जे अभिव्यक्ति आयो त्यो अभिव्यक्तिप्रति चाहिँ मेरो घोर आपत्ति छ। उनले तुरुन्त यो विषयमा माफी माग्नुपर्छ र ज्ञानेन्द्र शाहीले जापानको भूमिमा बोलेको विषयमा पनि उनले तुरुन्त नेपाल आउने बित्तिकै अन्तर्राष्ट्रिय विमानस्थलमा दुई हात जोडेर आम नेपालीसँग माफी माग्नुपर्छ। मैले गलत बोलेँ, मैले गल्ती गरेँ भनेर उनले सरकारसँग पनि माफी माग्नुपर्छ, आम जनतासँग पनि माफी माग्नुपर्छ। यो चाहिँ अहिले हेर्नुहोस्, यो त भुसको आगो जस्तो सल्किया छ। हेर्नुहोस्, हिजो एक हप्ता अगाडिको आम जनताको नजरमा ज्ञानबहादुर शाही, र अहिलेको ज्ञानबहादुर शाहीमा चाहिँ आम जनताको चाहिँ दृष्टिकोण नजर हेर्नुहोस्, अनि हिजो अस्तिको हर्क साम्पाङको पार्टीप्रतिको जनताको नजर, अब अहिले हर्क साम्पाङले यो चाहिँ मार्ने काट्ने रगतको खोला होइन, हामी मारिन्थ्यौँ कि ऊ मारिन्थ्यो भन्ने किसिमको अभिव्यक्ति पछाडि हर्क साम्पाङको ग्राफ हेर्नुहोस्।
हो।
त्यस कारण गर्दा नेताले चाहिँ प्याच्च प्याच्च बोल्ने होइन के, नेताले संयमित ढङ्गले बोल्नुपर्छ। पछिल्लो समयमा यो एक हप्ताको बिचमा यी दुईजना नेताबाट जो गम्भीर गल्तीहरू, गम्भीर चाहिँ भुलहरू भएका छन्, यो सन्दर्भमा राज्यले पनि निगरानी गर्नुपर्छ, सूक्ष्म निगरानी गर्नुपर्छ। कहीँ कतैबाट चाहिँ केही न केही चाहिँ तपाईँको चाहिँ त्यहाँ हिडन फ्याक्टरहरूले काम गरेको हो कि भन्ने पनि राज्यले बुझ्नुपर्छ र उनीहरूलाई चाहिँ कमसेकम त्यो माफी माग्न पर्ने ठाउँसम्म चाहिँ राज्यले पुर्याउनु पर्छ। यो चाहिँ गम्भीर त्रुटि हो।
हजुर, यसमा चाहिँ अब पुराना पार्टीभित्र कुरा गरौँ। काङ्ग्रेसको कुरा छुट्टै छ, काङ्ग्रेसभित्र पनि एक किसिमको चाहिँ झगडाको बिउ रोपिएर काङ्ग्रेस अब फुट्ने सङ्घारमा छ भने अहिले यही बिचमा चाहिँ एमाले अध्यक्ष र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच चाहिँ भेटघाट भएको र भेटघाटबाट एकताका कुराहरू पनि अगाडि बढेको र त्यो अगाडि बढिरहँदाखेरिमा नेकपा एमालेका नेताहरूले संस्थागत निर्णय बिना सहमति गरे समस्या हुन सक्ने भनेर चेतावनी दिएका विषय चर्चामा छन्। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, म अहिले नै प्रश्न भन्छु कि फेरि पनि चतुर प्रचण्डले एमालेसँग एकताका बाजा बजाउन थाल्यो भने, डम्फु बजाउन थाल्यो भने चतुर प्रचण्ड थाङ्नामा सुत्छन्, थाङ्नामा सुत्छन्। र उनले के कुरा बुझ्नुपर्छ भन्दा कागभन्दा कोइली बाटो, कोइलीभन्दा ओली बाटो भन्ने कुरा बुझ्नुपर्छ। हेर्नुहोस्, कागभन्दा कोइली बाटो, कोइलीभन्दा पनि बाटो चाहिँ ओली हो, त्यो कुरा बुझ्नुपर्छ। त्यो कुरा त उनले महसुस गरेकै होला नि, अगाडिबाट यसो मसारेबाट पछाडिबाट चाहिँ छुरा भन्ने कुरा त उनले त त्यो भनेकै छन्।
हो, नेकपाको इतिहास त छँदैछ फेरि।
त्यो हुँदाखेरि अब मैले पनि सुने कि अब प्रदेशहरूमा होइन एमाले र नेपाली कम्युनिस्ट पार्टी मिलेर चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्री बनाउने, त्यहाँ सहकार्य गर्ने, बिस्तारै बिस्तारै कार्यगत एकता गर्ने र निर्वाचनसम्ममा चाहिँ पार्टी एकतै भए पनि गर्ने उहाँहरू त्यो चाहिँ गतिविधि गरिरहनु भएको छ। यही गतिविधिको चाहिँ पूर्व सन्ध्यामा केपी ओली पत्थरीको अपरेसन गरेर हस्पिटलमा, टिचिङ हस्पिटलमा हुँदाखेरि प्रचण्ड रातारात भेटघाट भयो भन्ने कुरा पनि आयो त्यति नै बेला पनि होइन। त्यस पछाडि अहिले पनि उहाँहरूबिच भेटघाट कुराकानीका कुराहरू भइरहेछ। हुँदा हुँदा प्रचण्ड केसम्म भन्न भ्याए प्रचण्डले भन्दा अब एमालेसँग हाम्रो अनन्तकालसम्म एकता हुन्छ अरे, अनन्तकालसम्म अरे। अबको मित्रता चाहिँ, अबको एकता अनन्तकालसम्म कसैले पनि टुटाउन सक्दैन अरे। हिजो ओलीले पनि त्यही भने होइन र, एउटै जेटको दुईजना पाइलट भने होइन, अन्ततोगत एउटा टेम्पूको पाइलट एउटा जेटको पाइलट भएको भएन। प्रचण्डलाई टेम्पूकै पाइलट बनाएर छोडेन ओलीले, रोइ कराई गर्न परेको परेन। हेर्नुहोस्, अन्ततोगत सङ्घीय संसदमा चाहिँ गएर मलाई चाहिँ अगाडिबाट मसारेर पछाडिबाट वाक्क हाने भन्न पर्यो, घरि घरि चाहिँ तपाईँको चाहिँ हो होइन, स्वर्ग पनि सँगै नर्क पनि सँगै भने मान्छे एकछिन पछाडि त भनेर भन्न भ्याए।
स्वर्ग पनि नर्क, स्वर्ग पनि सँगै नर्क पनि सँगै।
त्यस कारणले गर्दाखेरि प्रचण्डलाई त्यति बेला पनि ओलीले थाङ्नामा सुर्ताएकै हो र भित्तामा पुर्याएको, वाक्क लात्त लानेर भित्तामा पुर्याएकै हो।
भनेपछि चतुर प्रचण्ड भन्दा पनि माथि ओली छन्।
त्यति बेला पनि प्रचण्डभन्दा धेरै माथि छन् के ओली। त्यही भएर त कागभन्दा कोइली बाटो, कोइलीभन्दा पनि ओली बाटो हो। हेर्नुहोस्, त्यसै चाहिँ तपाईँको चाहिँ मैले यो भनेको छैन। त्यति बेला पनि 2.5 वर्ष 2.5 वर्षको सहमति भएको थियो, त्यो 2.5 वर्षको सहमति ओलीले लत्याइदिए। अन्ततोगत प्रचण्ड चाहिँ तपाईँको चाहिँ झोली तुम्बा बोकेर चाहिँ वनवास जानु पर्यो। हेर्नुहोस्, त्यति बेला पनि होइन।
केपीले थाङ्नामै सुतायो त प्रचण्डलाई।
अब ओलीले ठानेका छन् प्रचण्डलाई थाङ्नामा सुत्याउँछु, प्रचण्डले छानेका छन् म जालमा पार्छु। हेर्नुहोस्, पार्टी अलिकति ठुलो ओलीको छ, अलिकति चाहिँ तपाईँको म्याच्योर नेताहरू ओलीसँग छन्। त्यस कारणले गर्दाखेरि ओलीले प्रचण्डलाई थाङ्नामा त सुताउँछन् नै, तर प्रचण्डले जे सोचेका छन् म चाहिँ ओलीलाई जालमा पार्छु भनेर प्रचण्डको जालमा चाहिँ यसपालि माछा पर्दा नै भ्याकुता पर्छ। हेर्नुहोस्, प्रचण्डले जाल त हान्छन् होइन, म्याजिक भन्छन् घरि होइन, घरि के भन्छन्, तर यसपालि चाहिँ प्रचण्डको जालमा भ्याकुतो पर्नेवाला छ। त्यस कारण त नेपालका कम्युनिस्ट पार्टीहरू पहिलो कुरो एक हुनै सक्दैनन्, यिनीहरू स्वार्थले जोडिने हुन्।
होइन, अहिले पनि पदको लागि जोडिया हो, एक थान मुख्यमन्त्री पदको लागि जोडिया नै हो, होइन। एमाले मुख्यमन्त्री पदको लागि, नेपाली कम्युनिस्ट पार्टी मन्त्री पदको लागि, प्रदेशको मन्त्री पदको लागि स्वार्थले जोडिएको हो नि। त्यही गर्दा विचार र सिद्धान्तले जोडिएको पार्टी चाहिँ त्यो अनन्तकालसम्म जान्छ, होइन। त्यहाँ चाहिँ नैतिक दबाब हुन्छ, त्यहाँ सिद्धान्त जोडिसके पछाडि उनीहरू चाहिँ सँगसँगै जान कर पनि लाग्छ। तर जब स्वार्थको निमित्त अथवा चाहिँ सीमित चाहिँ पदको निमित्त उनीहरू जोडिन्छन् भने त्यो चाहिँ लामो समयसम्म जाँदैन, जसरी 74 सालमा उहाँहरूको एकता भयो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ कि नेपालका कम्युनिस्ट पार्टीहरू मिल्दै मिल्दैनन्, मिलिहाल्यो भने पनि स्वार्थले मिल्छन्। मिल्दा पनि के हुन्छ भन्दा जसरी तपाईँले 5वटा उपियाँलाई जम्मा गरेर एक ठाउँमा राख्नु प्रयत्न गर्नुभयो भने त्यो 5वटा कहिले पनि एक ठाउँमा बस्न सक्दैन। तपाईँले 4वटा ल्याएर जम्मा गर्नुहुन्छ, अर्को एउटा ल्याएर त्यहाँ यसो जोड्न थाल्नुहुन्छ, अर्को दुईवटा भाग्छ, फुत्त उछिटिन्छ, हेर्नुहोस्, होइन। त्यस कारणले गर्दाखेरि यो जसरी चाहिँ तपाईँको चाहिँ 5वटा चाहिँ उपियाँलाई एक ठाउँमा चाहिँ राख्न असजिलो हुन्छ, होइन, चुनौती छ। त्यसै गरी कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा राख्न पनि त्यही ढङ्गको चुनौती छ। यिनीहरू मिल्नलाई 5वटा मिल्छन्, तर टुक्रिँदाखेरि 10 टुक्रा भएर टुक्रिन्छन्। हेर्नुहोस्, यिनीहरूको चाहिँ चरित्र त्यो किसिमको हुन्छ क्या नेपालका कम्युनिस्टहरूको। किन भन्दा यिनीहरूको कम्युनिस्ट चरित्र छैन, यिनीहरू अपर्चुनिस्ट हुन्, होइन, यिनीहरू क्यारियरिस्ट हुन्, होइन। हेर्नुहोस्, यिनीहरू भनेको चाहिँ तपाईँ पदखोर हुन्। त्यही कारण पदखोरहरूको चाहिँ तपाईँको कहीँ पनि सिद्धान्त विचार भन्ने हुँदैन। न एमालेसँग सिद्धान्त छ, न विचार छ, न काङ्ग्रेससँग, न चाहिँ नेपाली कम्युनिस्ट पार्टीसँग, यी कुनै पनि पार्टीसँग सिद्धान्त विचार भन्ने छँदै छैन। त्यसमाथि पनि काङ्ग्रेस त कमसेकम प्रजातन्त्र समाजवादमा चाहिँ विश्वास गर्छ, होइन, डेमोक्रेसीमा विश्वास गर्छ, उसले चाहिँ डेमोक्रेसीको नर्म्स अनुसार चल्ने प्रयत्न गर्छ कमसेकम। तर कम्युनिस्टमा त त्यो पनि छैन। वास्तवमा यो आयातित उनीहरूको सिद्धान्त हो, होइन। अब मार्क्सको हो, लेनिनको हो, स्टालिनको हो, होइन, माओको हो, होइन, त्यो इतिहास पढेको भरमा नेपालमा चाहिँ त्यो लागू गर्छ भनेर हुन्छ र भने क्या। नेपालको माटो सुहाउँदो पो सिद्धान्त हुनुपर्छ त, नेपालको माटो सुहाउँदो विचार हुनु पर्यो नि। तर नेपालको माटो सुहाउँदो विचार त माओको विचार हुन सक्दैन, लेनिनको विचार हुन सक्दैन, मार्क्सको विचार हुन सक्दैन। यिनीहरूले आयातित चाहिँ तपाईँको विचारै आयातित छ। यिनीहरूको आयातित विचार जबरजस्ती तपाईँको चाहिँ नेपालको भूमिमा रोप्न खोजेका छन्, त्यो आजसम्म चाहिँ सफलीभूत हुन सकेका छैन। किन अब पनि
तर पनि हेमन्तजी, चतुर प्रचण्ड मधेसमा गएर मधेसका जनतालाई भड्काउने काम गरेका छन्। मधेसमा नेकपा बलियो हुनु सङ्कटमा पर्छ भन्दैछन् नि, मधेसका जनता किन भड्काउँदैछन् अथवा उनी जनतालाई जहिले पनि चाहिँ एउटा चाहिँ खेलौना भनेर सम्झिराख्छन्?
होइन, यो चाहिँ होइन यो भड्काउने भन्दा पनि उनले जनतालाई खेलाउन खोज्छन्, होइन। उनी जनतालाई सकेसम्म आफ्नो पार्टीमा आकर्षित गर्नको निमित्त विभिन्न फन्डाहरू लिएर जान्छन्, होइन। तर यसपालि उनी जुन जुन चाहिँ तपाईँको फन्डाहरू अथवा चाहिँ आकर्षित गर्ने एजेन्डाहरू लिएर गएका छन्, उनले जुन अपेक्षा गरेका थिए त्यो अपेक्षाभन्दा धेरै न्यून सङ्ख्यामा त्यहाँ उपस्थिति भयो। किन भन्दा मधेसको 32 सिटमा चाहिँ 31 सिट त राष्ट्रिय स्वतन्त्र पार्टीको थियो, धन्न एक सिट त्यहाँ दायाँ बायाँ भएर नेपाली कम्युनिस्ट पार्टीको पोल्टामा पर्यो, होइन, र 30 सिटमा रासोपा झऱ्यो।
हजुर,
होइन भने मातृका यादव बाहेक अरू कोही पनि मधेसबाट चाहिँ निर्वाचित भएर आउन सकेनन्। स्वयं नारायण काजी श्रेष्ठ समेत पनि हार्न पर्ने स्थिति भयो, हार पनि लज्जास्पद हार भयो। हेर्नुहोस् त, हुँदा खाँदाको राष्ट्रिय सभाको सदस्य पद, सांसद पद छोडेर राजीनामा दिएर निर्वाचन लड्न गएको नारायण काजी श्रेष्ठ, होइन, चाहिँ तपाईँको चाहिँ अन्ततोगत त्यहाँबाट पनि नेपाली जनताले चाहिँ भित्तामै पुर्याइदिए, होइन, जमानतै जफत हुने परिस्थितिमा पुर्याइदिए।
अहिले मुखमा फिज निकालेर चर्को भाषण गर्दै हुनुहुन्छ।
अब अहिले हेर्नुहोस् त, रोही कराई गरेको, होइन, रोही कराई गरेर धारा किटेर हुन्छ र। त्यस कारण त उहाँहरू तराईमा गए पनि हेर्नुहोस्, पहाडमा गए पनि, हिमालमा गए पनि कसैले पत्याउनेवाला छैन। स्वयं प्रचण्ड चाहिँ अलिकति चतुर चाहिँ के भयो भन्दा, होइन, अनि उनी रुकुमतिर गए।
चतुर बन्न खोज्छ नि प्रचण्ड जहाँ पुगे पनि।
रुकुमतिर जाँदाखेरि चाहिँ उनलाई अलिकति त्यहाँ स्वाद पर्यो। हेर्नुहोस् कि त्यहाँ सोसल मिडिया थिएन, एन्ड्रोइड मोबाइल पनि रहेनछन्, त्यो हुँदाखेरि उनले के के गरेर हो त्यहाँ जित्न चाहिँ जिते, होइन भने अरू सबै त चाहिँ तपाईँको चाहिँ उट्टाङटाङै भए, हेर्नुहोस् सिटाङ्गै भए, चिसै पानीले नुहाएर आउनु पर्यो। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ तराईमा गएर अतिरञ्जित अभिव्यक्ति दिए पनि जनतालाई आकर्षित गर्न सकिन्छ कि भनेर प्रयत्न गरे पनि अन्ततोगत त्यो प्रयत्न चाहिँ सफल हुने म देख्दिनँ। त्यसले गर्दा प्रचण्ड जतिसुकै म्याजिक नम्बर लिएर हिँडे पनि उनको बुद्धि जतिसुकै चाहिँ तपाईँको चाहिँ म्याजिक बुद्धि प्रयोग गरेर हिँड्ने पनि उनी यसपालि चाहिँ सफल हुने सम्भावना म देख्दिनँ। र नेपालका कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउने र उनीहरू एक ठाउँमा आएर फेरि पनि मुलुकलाई चाहिँ निकास दिने त्यो कुरा त झन् त्यो आकाशको फल आँखा तरे मर भने जस्तो त्यो सम्भावनै छैन।
हजुर, अब त एमाले अध्यक्षले आज एउटा सार्वजनिक कार्यक्रममा उभिएर बीपी स्मृति पुष्पलाल स्मृति दिवसको अवसरमा चाहिँ कार्यक्रममा सम्बोधन गर्दै अहिलेको जस्तो बर्बरता पञ्चायतकालमा पनि थिएन भन्ने खालको व्यक्ति दिनुभएको छ, यसलाई कसरी हेर्नु छ?
हेर्नुहोस्, सबैभन्दा बर्बरता हामीले अनुभूति गरेको चाहिँ एमाले र काङ्ग्रेसको सरकार जति बेला थियो, जति बेला चाहिँ नेपालका सोसियल मिडियालाई पनि बन्द गर्ने प्रयत्नहरू भयो होइन, जनताको रोजीरोटी खोज्ने कामहरू भयो दसैँको बेलामा अघिल्लो साल होइन, र आम जनतालाई सूचनाको हकबाट वञ्चित गराउने काम भयो, जुन कुरा चाहिँ संविधानमा लेखिएको कुरा छ, हाम्रो फन्डामेन्टल राइटको कुरा हो, आधारभूत चाहिँ तपाईँको चाहिँ अधिकारको कुराहरू थियो। आधारभूत अधिकारबाट नै तपाईँ हामीलाई च्युत गर्ने काम संसारकै सबैभन्दा ठुलो तानाशाहले गर्ने काम थियो। हेर्नुहोस्, र त्यति बेला उनी यति ठुलो तानाशाह बने कि हिटलरलाई पनि उनले जिते। हिटलरभन्दा पनि बढी तानाशाह हुन खोज्दाखेरि अन्ततोगत्वा नेपाली जनताले अब हामीलाई तिमी चाहिँदैन भनेर लखेटेको हो। हेर्नुहोस्, र उनी झोली कुण्ड चाहिँ तपाईँको चाहिँ बोकेर भाग्नुपर्ने परिस्थिति भएको हो। अहिले पनि सोसियल मिडियामा त्यो भागिरहेको चाहिँ तस्बिरहरू भिडियोहरू आइरहन्छ बेला बेलामा कि यस्तो दिन पनि यिनीहरूले भोग्न पर्यो भन्ने मलाई पनि लाग्छ। त्यसले गर्दा त्यो निरङ्कुश र त्यो स्वेच्छाचारी र दमनकारी प्रवृत्ति जो त्यति बेलाको चाहिँ नेतृत्वले होइन, ओली नेतृत्वले गर्यो, त्यसको परिणाम आज देश खरानी भयो। उनीहरूको त उठीबास भयो भयो, घरको न घाटको भए भए। हेर्नुहोस्, जनताबाट तिरस्कृत हुन पर्यो पर्यो, सिङ्गो देशले पनि त्यो बोझ बोक्न पर्यो। त्यहाँदेखि कमसेकम अहिले चाहिँ के शान्ति भएको छ भन्दा कमसेकम यी पुराना नेताहरूको नाम पटक पटक सुन्न परेको छैन, पटक पटक टिभीमा देख्न परेको छैन, आनन्द भएको छ। आम नेपाली नागरिकलाई अहिले करिब करिब आधा जति समस्या समाधान भएको जस्तो भएको छ कि यिनका त्यो दैनिक जस्तो खोक्रा भाषणहरू, आश्वासनहरू होइन, झुटको पुलिन्दाहरू होइन, गहिरी थ्रेटन, गाली धम्की धाक होइन, त्यो तानाशाह प्रवृत्ति कमसेकम देख्न परेको छैन।
तर टाउको त उठाइराखेका छन् नि हेमन्तजी, फेरि टाउको उठाएर विभिन्न बर्बरता, अहिलेको जस्तो बर्बरता पञ्चायतकालमा पनि थिएन भन्दैछन्।
त्यो त भन्ने नै भयो नि, मान्छे सत्ताबाट बाहिरिन पर्दाखेरि त्यो छटपटाहट कति हुन्छ त्यो त तपाईँ हामीले बुझेका छौँ र तपाईँ हामी जो सत्तामै छैनौँ, जो सत्तामा थियो सत्तामा गएर तर मार्यो, त्यो तर मार्ने वर्गले बुझेको छ नि। हेर्नुहोस्, त्यो बालुवाटारको बासमतीको चामलको झल्को आएको छैन भने क्या, त्यो बालुवाटारको 84 व्यञ्जनको झल्को आएको छैन अहिले भने क्या। वरिपरि सुरक्षाकर्मी दैनिक भेटघाट यसरी ताती लाएर बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म चाहिँ तपाईँको चाहिँ भेटघाट होइन, चाहिँ तपाईँको चाहिँ अन्डर टेबल होइन, ओभर टेबल चाहिँ तपाईँको ब्रिफकेसका चाहिँ तपाईँको चाहिँ चाङ चाङ त्यो त भुल्न सकेका छैन नि। त्यस कारणले गर्दाखेरि उनीहरू अहिले पनि विचलित भइरहेछन्। त्यो बालुवाटारको बासमती चामलको भातले उनीहरूलाई तानिरहेछ, मङ मङ यसो सम्झिन्छन् के त्यो बास्ना आइरहेछ। त्यो 84 व्यञ्जन हेर्नु न, तपाईँ बालुवाटार पसेको एकै महिनाभित्र केपी ओलीको गर्दन यत्र हुन्थ्यो, गालाबाट रगत चुहेला जस्तो हुन्थ्यो, हेर्नुहोस् झरर झरिलो, हेर्नुहोस् त्यस्तो हुन्थ्यो। प्रचण्ड पनि प्रधानमन्त्री हुँदा त्यही किसिमको हुन्थ्यो। अहिले हेर्नुहोस् त चाउरी परेको मरिच चाउरी जस्तो प्रचण्डको अनुहार हेर्नुहोस्, हेर्नुहोस् जिम्लिया मकै जस्तो मरिच चाउरी जस्तो छ अनुहार होइन। तर यिनलाई एक महिना मात्रै लगाएर बालुवाटार छिराइदिउँ त त्यो बालुवाटारको भातले यिनको चाहिँ तपाईँको भुँडी लाएर गाला लागेर गर्दन लागेर स्वाठेर आउँछ आउँदैनन्, हिटलर जस्तो हुन्छ आउँदैन, मनै निश्चित रूपमा यसरी आउँछ आउँदैन कोमल लाउँदै हो। त्यही गर्दा त्यो बालुवाटारको भातै त्यस्तै छ, त्यो भातले ताने उहाँहरूलाई होइन, त्यो शक्तिले तानेको हो होइन। त्यो झझल्को आइरहन्छ, त्यो झझल्को आइरहे पछाडि उहाँहरूलाई चाहिँ कमसेकम अहिलेको सरकारलाई गाली गलौज गरेर आम जनतामा चाहिँ तपाईँको चाहिँ नेगेटिभ न्यारेटिभ चाहिँ तपाईँको चाहिँ सिर्जना गर्न सक्यो भने फेरि पनि हाम्रो पाला आउँछ क्या भन्ने त्यो चाहिँ झिनो आशा छ के। तर त्यो झिनो आशा, त्यो आशाको त्यान्द्रो मेरो विचारमा चुडिनेवाला छ, पुरा हुनेवाला छैन।
हेमन्तजी, अब यही बिचमा प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको पनि चर्चा छ र बालेन शाहको भारत भ्रमण अगाडि बालेन शाहका राजनीतिक सल्लाहकार कुमार बेन भारतमा हुनुहुन्छ र दिल्लीमा उहाँको चाहिँ अजित डोभालसँग भेटवार्ता भयो, कुराकानी भयो भन्ने चर्चा पनि छ। अब भारतमा पनि मोदी सरकारलाई एक किसिमको दबाब छ, त्यहाँ कक्रोच चाहिँ पार्टीको चाहिँ दबाब, विद्यार्थीहरूको आन्दोलनले प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण अगाडि कुमार बेनको यो भारत भ्रमणलाई कसरी हेर्ने?
अब हेर्नुहोस्, आधिकारिक हिसाबले नेपाल सरकारले जानकारी गराएर यो भ्रमण भएको छैन। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई पनि यो भ्रमणको विषयमा जानकारी छ जस्तो मलाई लाग्दैन। छ भने उहाँहरूले छ भनिदिनु पर्यो। परराष्ट्र मन्त्रालयलाई पनि यो भ्रमणको जानकारी छ जस्तो मलाई लाग्दैन। आज दिउँसोबाट मात्रै यो समाचार आयो। हेर्नुहोस्, प्रधानमन्त्री बालेन्द्र शाहका सल्लाहकार कुमार बेन र भारतीय चाहिँ सुरक्षा परिषदका प्रमुख होइन, सुरक्षा सल्लाहकार, प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार अजित डोभालबीच भेटघाट भएको भन्ने कुरा आइरहेछ।
हो।
अब यसको सत्यता असत्य के हो त्यो कुरा पनि बाहिर आएको छैन। हेर्नुहोस्, अब हामीले मिडियामा आएकै आधारमा बोल्ने हो भने प्रधानमन्त्री बालेन्द्र शाहले कूटनीतिक युटर्न गर्नुभयो भन्छु म। कूटनीतिक युटर्न भनेको उहाँले जसरी राजदूतहरूलाई भेट्दाखेरि सामूहिक भेट्नुहुन्थ्यो होइन, विदेश भ्रमण नगर्ने भनेर 2 वर्ष चाहिँ विदेश भ्रमण कुनै पनि देश नजाने भन्ने किसिमका हल्लाहरू आएका थिए।
हो।
हुन त उनले नै बोलेको त होइन, उनीहरूले सोसियल मिडियामा लेखेको त होइन, त्यस्ता किसिमका अभिव्यक्तिहरू चाहिँ तपाईँको चाहिँ त्यस्ता किसिमको समाचारहरू निर्वाचनको बेलामा अथवा उनी प्रधानमन्त्री भइसके पछाडि सुनिन्थे होइन। हामीले पनि त्यति बेला बहस गऱ्यौँ, यो त ठिकै हो, कमसेकम 2 वर्ष चाहिँ देशको निम्ति काम गर्नुपर्छ होइन, विदेश भ्रमणै गर्न पर्दा पनि 2 वर्ष पछाडि गर्दा राम्रो हुन्छ, त्यो हामीले नै भन्यौँ। अब अहिले उहाँले यदि कुमार बेनलाई दिल्ली पठाएकै हो भने पहिलो कुरो त उहाँको कूटनीतिक युटर्न हो, उनले कूटनीतिमा छलाङ मारे, यो एउटा स्वागतयोग्य कुरा छ। किन भन्दा उनले छाती चौडा बनाए, छिमेकी चाहिन्छ भन्ने उनलाई पर्यो, हेर्नुहोस् होइन। तर यही कुरा पनि कमसेकम पार्टीलाई जानकारी हुनपर्छ, पार्टीलाई त जानकारी हुनपर्छ। अझै परराष्ट्र मन्त्रालयको त अधिकारी नै लिएर जानु पर्थ्यो। परराष्ट्र मन्त्रालयलाई जानकारी नगराइकन त यो किसिमको भ्रमण गर्नै हुँदैन। परराष्ट्र मन्त्रालयका अधिकारी लिएरै जानुपर्छ सँगसँगै। तर अब एक्लै गएको भन्ने जो समाचार आएको छ त्यो कुराले चाहिँ त्यो राम्रो हुँदैन। कूटनीतिक सम्बन्ध त सुधारिएला, तर पार्टीभित्रको सम्बन्धमा चाहिँ त्यसले दरार पैदा गर्छ। हेर्नुहोस्, परराष्ट्र मन्त्रालय परराष्ट्र मन्त्रीलाई इग्नोर गरेर यस्ता भ्रमण गर्न हुँदैन। अर्थमन्त्रीलाई इग्नोर गरेर ट्याक्सको दर हेरफेरका कुराहरू गर्न हुँदैन। हुन त उहाँ आफैले भन्नुभएको छ अर्थमन्त्रीज्यूसँग सरसल्लाह गरेर नै यो भएको भनेर अर्थमन्त्रीज्यूले नै भन्नुभएको छ, प्रधानमन्त्रीज्यूले सरसल्लाह गरेर, हामीले सरसल्लाह गरेरै यो ट्याक्स चाहिँ लगाएका थियौँ, सरसल्लाह गरेरै ट्याक्स हटाछौँ भन्नुभएको छ।
हो, बारम्बार नतिजा देखिने गरी काम गर्नु भन्नुभएको छ भन्ने कुरा नै आइरहेको छ।
हो, त्यो हुँदाखेरि यो कुरामा हामीले शङ्का गर्ने ठाउँ देखेनौँ। ट्याक्सको हिसाबले भन्न पर्दा अर्थमन्त्री र प्रधानमन्त्री बीच राम्रै चाहिँ संवाद भएर नै त्यो कुरा चाहिँ ब्याक भएको रहेछ भन्ने हामीले बुझ्छौँ। तर अब यो भारत भ्रमणको विषय चाहिँ वास्तवमा यो पेचिलो विषय छ। कुमार बेनको भारत भ्रमण भएकै हो भने यो विषय चाहिँ पेचिलो विषय छ। त्यसमाथि पनि परराष्ट्र मन्त्रालयलाई जानकारी नै गराएको रहेनछ, अझै पेचिलो छ। पार्टी सभापतिलाई पनि जानकारी गराएको छैन भने त अब यसले त सङ्कटै ल्याउन सक्छ। हेर्नुहोस्, किन भन्दा रासोपाको सभापतिलाई एउटा लार्जेस्ट पार्टीको सभापतिको हैसियतले दिल्लीले जुन किसिमको स्वागत गर्यो, बाजागाजासहित, पुष्पवृष्टिसहित, भारतीय जनता पार्टी भाजपाले, त्यस पछाडि चाहिँ सम्माननीय चाहिँ प्रधानमन्त्री मोदी सरकारले जसरी स्वागत गर्यो, रातो कार्पेटमा बाजागाजासहित पुष्पवृष्टिसहित होइन, जसरी चाहिँ उनलाई होइन चाहिँ घुमायो, यसले त चाहिँ नेपालको शिर उच्च भएकै थियो नि होइन।
हो।
एक हिसाबले नेपाल र भारतको सम्बन्धमा त सुधार आएकै थियो हो। फेरि नेपाल र भारतको सम्बन्ध फेरि विशिष्ट सम्बन्ध छ, रोटीबेटीको सम्बन्ध छ, धार्मिक सम्बन्ध छ, भाषाको सम्बन्ध छ, खुल्ला सिमाना छ, नुनदेखि सुनसम्म हामी भारतसँगै निर्भर हुन्छौँ। अहिले पनि कृषि चाहिँ प्रयोजनको निमित्त भारत सरकारले 50,000 मेट्रिक टन मल अनुदानमा दियो, युरिया र डिएपी गरेर। हेर्नुहोस्, अहिले हामीले त्यही मल चाहिँ खेतीबारीमा हालिरहेछौँ र चाहिँ अब कृषकहरूलाई पनि सहज भइरहेछ। एउटा असल छिमेकीको हैसियतले भारतले हामीलाई जुन सहयोग गरेको छ नि, त्यो सहयोग हामीले मजाले उपभोग गरिरहेछौँ। त्यो हुँदाखेरि हाम्रो भारतसँगको सम्बन्ध विशिष्ट छ, विशिष्ट, अरू कुनै पनि देशसँग हाम्रो यो किसिमको सम्बन्ध छैन। चीनसँग पनि हाम्रो यो सम्बन्ध छैन।
किन भन्दा चीन भनेको चिसो छिमेकी हो, उसलाई तताउनै गाह्रो छ, उसले खालि चाहिँ नाफा घाटा हेर्छ, व्यापारिक मुलुक हो, खालि नाफा घाटा हेर्छ, नाफा भयो भने सहयोग गर्छ, घाटा हुने हिसाबले अथवा छिमेकी भनेर उसले सहयोग गर्दैन। तर भारतले हामीलाई मल अनुदानदेखि लिएर होइन चाहिँ तपाईँको खाने नुनका कुराहरूदेखि लिएर होइन अरू चाहिँ तपाईँको चाहिँ दैनिक भान्साका चिजहरूदेखि लिएर पेट्रोलियम पदार्थका कुराहरूदेखि होइन विभिन्न चाहिँ सहुलियतहरू उसले प्रावधान गरेको छ र त्यसलाई हामीले मजाले उपभोग गरेका छौँ। त्यो हुँदाखेरि अब अहिले विगतको सरकारले भारतसँगको सम्बन्ध जसरी चिड्याएको थियो, रासोपा पहिलो दल भएर रवि लामिछाने पार्टी सभापतिको हैसियतले भारतीय जनता पार्टीको निमन्त्रणामा नयाँ दिल्लीमा गएर त्यो न्यानो सत्कार उनले पाइसकेपछि नेपाल भारतको सम्बन्ध उचाइमा पुगेको छ। हेर्नुहोस्, त्यो चाहिँ ठोकेर भन्न सकिन्छ। अब प्रधानमन्त्रीज्यूले पनि त्यो उचाइलाई झन् थप्ने हो भने त्यो राम्रो कुरा भयो। हेर्नुहोस्, अझै सम्बन्ध चाहिँ प्रगाढ बनाउने प्रधानमन्त्रीज्यूको चाहना हो भने त्यो झन् राम्रो भयो। तर हाम्रो आन्तरिक हिसाबले चाहिँ के हो भने कमसेकम परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालयलाई र रासोपा पार्टी सभापतिलाई अथवा पार्टीलाई यो कुरा चाहिँ जानकारी हुनपर्छ। फेरि कुमार बेन त मलाई आधिकारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने नै लाग्दैन। फेरि मैले बुझेअनुसार उनले पार्टीको सदस्यता लिएको जस्तो मलाई लाग्दैन। उनी केन्द्रीय सदस्य पनि होइनन्, उनी चाहिँ मेरो विचारमा चितवनको महाधिवेशनमा पनि गएनन्। हेर्नुहोस् होइन, भनिसके पछाडि त उनी त बालेन्द्र शाह प्रधानमन्त्रीज्यूको विश्वासपात्र भएको कारणले गर्दाखेरि न सल्लाहकार भएको हो होइन। त्यस कारणले गर्दाखेरि अब उहाँलाई प्रधानमन्त्रीज्यूले किन पठाउनु भयो, के प्रयोजनले पठाउनु भयो, के के कुराहरू गर्ने भन्ने विषयमा चाहिँ घनीभूत छलफल चाहिँ हुन पर्थ्यो। यो मन्त्री परिषदको निर्णय गरेर जान पर्ने हुन्थ्यो अथवा पार्टीले निर्णय गरेर पठाउन पर्ने हुन्थ्यो। यहाँ चाहिँ कहीँ कतै कमी कमजोरी भएको जस्तो लाग्छ। तथापि रासोपा सभापतिको जस्तै प्रधानमन्त्रीज्यूको पनि नेपाल भारतको सम्बन्धलाई अझै चाहिँ सुमधुर बनाउनुको निमित्त, सम्बन्धलाई अझै उचाइमा पुर्याउनुको निमित्त चाहिँ कुमार बेनको दिल्ली भ्रमण गराइएको हो भने यसमा हामीले चिन्ता लिन पर्ने विषय छैन।
हजुर, हेमन्तजी, यो बिचमा राजसभा सभापति रवि लामिछाने पनि बेजिङ जाँदै हुनुहुन्छ, उच्च तहमा भेटको तयारी छ भन्ने कुरा पनि आइरहेको छ, यो चाहिँ के हो?
हेर्नुहोस्, अब जस्तै भए पनि चीन पनि हाम्रो छिमेकी हो, चिसै भए पनि छिमेकी हो। व्यापारिक हिसाबले नाफा घाटा सोच्ला होइन, निमन्त्रणा गरिसके पछाडि जानै पर्छ। हेर्नुहोस्, तपाईँ हामी पनि होइन चाहिँ हाम्रै गाउँघरमा पनि कोही छिमेकी तपाईँ हाम्रो निमित्त अलि असल भएर आउँछ, लेनदेन चल्छ, ऐँचो पैँचो चल्छ होइन, बिहेबारीमा चाहिँ तपाईँको चाहिँ अलि उच्च ढङ्गले उनीहरूले भूमिका निर्वाह गर्छन् होइन, चाहिँ चाडपर्व अथवा चाहिँ कुनै चाहिँ तपाईँको सेलिब्रेसन गर्दाखेरि उनीहरू अलि नजिक भएर चाहिँ सेलिब्रेसनमा सहभागी हुन्छन्। तर त्यही अर्को छिमेकी चाहिँ अलिक ठुस्स पर्या हुन्छ। हेर्नुहोस्, ऊ निमन्त्रणा गर्दैन नआउने खालको होइन, भाउ खोज्ने खालको हाम्रै समाजमा पनि हुन्छ नि। हो त्यस्तै छिमेकी चीन हो। हेर्नुहोस्, ऊ अलिक चिसो छ, चिसो छिमेकी छ, उसले नाफा घाटा हेर्छ, व्यापारिक मुलुक हो, तर निमन्त्रणा गरिसके पछाडि चाहिँ जान चाहिँ पर्छ। मेरो विचारमा चीनसँग पनि हामीले सम्बन्ध सुधार गर्नै पर्छ होइन, सुधार गर्नै पर्ने छ। किन भन्दा उत्तरतिर पनि चाहिँ चीन चाहिँ हाम्रो खुल्ला सिमाना जस्तै भएको मुलुक हो। अब भौगोलिक हिसाबले अब हिमाल पहाडहरू छन् होइन, त्यो छुट्टै कुरा भयो, तर हामी केही प्रतिशत चाहिँ उत्तरतिरबाट पनि निर्भर छौँ होइन।
हो, दलाई लामाको जन्मोत्सव लगायतका विषय पनि चीनको चासोको विषय छ होला।
त्यस कारणले गर्दाखेरि अब के के छ, अब विषयहरू के के छन् मलाई थाहा छैन होइन, म चाहिँ तपाईँको धेरै बुझ्दा पनि बुझ्दिनँ, तर अब केही चाहिँ अलि गहिरा विषयहरू छन्, ती गहिरा विषयहरूको सन्दर्भमा चाहिँ छलफल हुने होला। विशेष त चाहिँ तपाईँको अहिले तपाईँले भनिहाल्नुभयो दलाई लामाको विषयहरू, जन्मदिन मनाइएका विषयहरू, 15औँ दलाई लामा चाहिँ अब के हो कसो हो भन्ने विषयहरू चाहिँ चलिआएको छ। त्यस कारणले गर्दा अब यसमा के हुने हो कसो हुने हो भन्ने विषय र नेपालमा चाहिँ चीन विरोधी गतिविधिहरू, फ्री तिब्बत मुभमेन्ट भनेर चीन विरोधी गतिविधिहरू हुन्छ र त्यो भयो भने चाहिँ त्यसले चाहिँ चीनलाई चाहिँ चुनौती सिर्जना गर्छ भनेर त्यसमा चीन अलिकति चिन्तित भएको जस्तो देखिन्छ। त्यस कारण अब यो चिन्ताले पनि अब लार्जेस्ट पार्टीको सभापतिको हैसियतले अब यसले चाहिँ यो भ्रमणमा चीनले केही न केही राख्न खोजेको होला होइन, आफ्नो पोजिसन नेपालले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले एक चीन नीतिप्रति प्रतिबद्ध छ कि छैन, अथवा फ्री टिबेट मुभमेन्टमा किन चाहिँ तपाईँको चाहिँ अब यसपालि चाहिँ त्यो ढङ्गले जन्मदिनै मनाउन दिएको दलाई लामाको भन्ने विषय पनि होला, के के छ अब त्यो म जान्दिनँ। तर जे होस् अब छिमेकी हो होइन, चाहिँ दुष्टै भए पनि छिमेकी हो, बोलाएपछि जानुपर्छ।
हेमन्तजी, अब यही बिचमा चाहिँ काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले फेरि पछिल्लो समयमा चाहिँ म आफ्नो नेपालमा फर्कन चाहन्छु, तर वातावरण बन्नु पर्यो भन्ने खालको मनस्थिति व्यक्त गरेको कुरा पनि आइरहेको छ। उहाँ बारम्बार चाहिँ त्यो खालको चाहिँ वातावरण बनोस् भन्नु पछाडिको कारण के हो? उहाँ नेपाल फर्कने यति धेरै चाहिँ बार्गेनिङ किन?
पहिलो कुरो शेरबहादुर देउवाको सम्पूर्ण परिवार आतङ्कित छ कि उनको घरमा त म्याद तामेलीको पत्रै टाँसिसकेका परिस्थिति छ। शेरबहादुर देउवा, आर्जु राणा, उनको छोरा जयवीर सिंह देउवा सबैको नाममा चाहिँ सरकारले वारेन्ट जारी गरिसकेका छ, म्याद तामेली चाहिँ पत्र टाँसिसकेका छ। त्यो हुँदाखेरि शेरबहादुर देउवा त्रसित छन्। हेर्नुहोस्, उनी नेपालमा आउने मन छ तर अन्तर्राष्ट्रिय विमानस्थलमै हतकडी लाग्ने हो कि हातमा भन्ने उनलाई ठुलो चिन्ता छ। त्यही भएर दुई पान्ने उनले चाहिँ नेपाल सरकारलाई चाहिँ बार्गेनिङ गरिरहेछन्, दुई पान्ने चिठी पठाएर बार्गेनिङ गरिरहेछन्। अलि अगाडि इमेल लेखे होइन, म 28 गते साउन आउँछु भनेर इमेल लेखेँ। अब अहिले दुई पान्ने पार्टीकै लेटर प्याडमा होइन चाहिँ चिठी लेखेर मलाई धरपकड नगर्नु, म नेपाल फर्किन्छु भनेर रोइकोराइ गरिरहेछन्, पोलिटिकल बार्गेनिङ गरिरहेछन्। त्यो पोलिटिकल बार्गेनिङ हो। तर राज्यले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरफ्तार गरे होइन, चारचोटि त उनी पनि प्रधानमन्त्री भयो नि, ओलीभन्दा एकपट्टि बढी नै हो शेरबहादुर देउवा। अनि घरमै लगेर म्याद तामेलीको पत्र टाँसिए पछाडि शेरबहादुरलाई छोड्छ त, त्यही एयरपोर्टबाट घिच्याएर लिएर जान्छ। हेर्नु, त्यहाँ त शेरबहादुर देउवा त्यही भएर आतङ्कित छन्। अब यता नेपाली काङ्ग्रेसको हिजो मात्रै बीपीको चाहिँ स्मृति दिवस थियो।
हो,
बीपी स्मृति दिवसको दिन नेपाली काङ्ग्रेसको भात भान्सा छुट्टै छुट्टै भयो।
हामी चाहिँ गगनलाई सभापति मान्न सकिँदैन, जान सक्दैनौँ भन्दैछन् काङ्ग्रेसका नेताहरू।
हेर्नुहोस् है, त्यो होइन, नेपाली काङ्ग्रेस विधिवत रूपमा फुट्न मात्र बाँकी छ, घोषणा गर्न बाँकी छ, नेपाली काङ्ग्रेस फुटि नै सक्यो। हेर्नुहोस्, हिजो चुलो चौकै दुई ठाउँमा लाग्यो त, गगन थापाको छुट्टै थियो चुलो चौको भोट बचेर, यता शेरबहादुर देउवाको चाहिँ गुटको छुट्टै थियो।
हो हो हो, संस्थापन इतर पक्षको छुट्टै थियो।
हेर्नुहोस्, संस्थापन पक्ष इतर पक्षको भनेर शेरबहादुर देउवा पक्ष अहिले पनि पार्टी सभापति शेरबहादुर देउवालाई मानिरहेछ। यता विशेष महाधिवेशनले गगन थापालाई पार्टी सभापति बनाइसकेको छ, अदालतले मान्यता दिइसक्यो, निर्वाचन आयोगले मान्यता दिइसक्यो, उनीहरू मान्न तयार छैन। उल्टो गगन थापालाई भगौडाहरू हाइज्याकर भनिरहेछ। हेर्नुहोस्,
बरु मर्न तयार भइन्छ, सिद्धान्तलाई तिलाञ्जली दिएर समर्पण गर्दैनौँ भन्दैछ।
त्यति मात्रै होइन, सानेपा स्थित कार्यालय अब हामी कब्जा गर्न जान्छौँ भनिसक्यो। ज्यान जाला जाओस् तर पार्टी कार्यालय कब्जै गर्छौँ, सानेपाको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय हामी कब्जा गर्छौँ भनेर हिजो ठुलो चाहिँ स्वरमा शेरबहादुर देउवा पक्षधरले भनि नै सक्यो। बीपी स्मृति दिवस थियो तर बीपीलाई 10% नै सम्झेनन्, 90% गगन थापालाई चाहिँ गाली गरेर समय बिताए कि यताका चाहिँ शेरबहादुर देउवाका यी सात भाइ लगायतका भाइहरूले। हेर्नुहोस् होइन, यता गगन थापाहरू चाहिँ हामी हो आधिकारिक काङ्ग्रेस भनिरहेछन्, त्यो स्वाभाविक पनि हो, आधिकारिकता दिइ पनि सकेका छ, हामीले भनेअनुसार हुनुपर्छ, हामी कुनै सम्झौता गर्दैनौँ भनेर यिनीहरू हिँडिरहेछन्। भनेपछि मिल्ने सम्भावना देखिँदैन। अब हिजोबाट विधिवत रूपमै दुईवटा भात भान्सा भइसके पछाडि चुलो दुईवटा लगाइसक्यो होइन, चुलो दुईवटा लगाइसके पछाडि नेपाली काङ्ग्रेस फुट्यो। अब यो नेपाली काङ्ग्रेस अब हिजो शेरबहादुर देउवाले फुटाए, अब फेरि पनि शेरबहादुर देउवाको नेतृत्व चाहिँमा अब फुट्दैछ। हेर्नुहोस् होइन, राष्ट्रिय काङ्ग्रेस भनेर हल्ला चल्ला चलिरहेछ र राष्ट्रिय काङ्ग्रेसले चाहिँ अब चुनाव चिन्ह कलश र अब चाहिँ राजा र धर्म पनि उसले चाहिँ लिएर जाने भन्ने कुरा नै छ।
हो, काङ्ग्रेस अर्को पार्टी गठन गर्ने भन्ने कुरा आइरहेको हो।
हिजो चन्द्र भण्डारीको होइन चाहिँ तपाईँको त्यहाँ सुनिरहेको थियो अभिव्यक्तिहरू होइन, अरू अरूको पनि सुनिया छ, चाहिँ त्यसले शङ्कर भण्डारीहरूको पनि सुनिया छ। त्यो यसो गन्ध सुँघ्दाखेरि चाहिँ त्यहाँ कमसेकम अबको शेरबहादुर काङ्ग्रेसले चाहिँ राजालाई अलि मसिनो स्वरले हिन्दू धर्मलाई चाहिँ अलि राम्रै हिसाबले एजेन्डाको रूपमा लान्छ जस्तो मलाई लाग्छ। यता थापा काङ्ग्रेस छ अर्को, गगन थापा काङ्ग्रेस भनिसके पछाडि अब यता एमालेभित्र पनि आजै सुरु भइसक्यो, एकता गर्नको निमित्त वातावरण बनेको छैन, यो एकता हुँदैन चाहिँ एकता हुने परिस्थिति भयो भने हो सङ्कट भोग्नुपर्छ चाहिँ पार्टीले।
एकता भयो भने गम्भीर सङ्कट भोग्नुपर्छ चेतावनी दिइरह्यो।
त्यति मात्रै होइन, केही नेताको फेस सेभिङ गर्नको निम्ति हामी सती जान सक्दैनौँ, फेरि पनि मिलेर चाहिँ फेरि दुर्घटना गराउन सक्दैनौँ भनेर बोलिसकेका छन्। उता विष्णु पौडेल होइन चाहिँ करिब एक महिनाको हिरासत पछाडि आज सार्वजनिक कार्यक्रममा देखिनु भएको छ, मजाले हाँसेरै चाहिँ प्रस्तुत हुनुभएको छ। हेर्नुहोस्, अब त उनलाई हामीले अभियुक्त पनि भन्न मिलेन, किन भन्दा अदालतबाट सफाइ पाइसक्यो। हेर्नुहोस्, हिजो अनुसन्धान भइरहँदाखेरि यो विषयमा अनुसन्धान गर्नुपर्छ हामीले भन्थ्यौँ होइन, अभियुक्त भन्थ्यौँ, तर अदालतबाट सफाइ पाइसकेको विषय कारणले गर्दा अब उनलाई हामीले अभियुक्त पनि भन्न पाएन। के गर्नुहुन्छ अदालतले त्यस्तो गरिदियो। हेर्नुहोस्, अब त विष्णु पौडेल विष्णु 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 भन्नुपर्छ। हेर्नुहोस् विष्णु पौडेललाई, हेर्नुहोस् अब अभियुक्त भन्दा पनि पाइँदैन। हेर्नुहोस्, अदालतले धरोटी बिनै सफाइ दिइसक्यो, क्लिन चिट पाएर निस्क्यो उनी। अब एमालेको नेतृत्व उनीहरूले गर्छन् मेरो विचारमा। यत्रो ठुलो सङ्कटबाट टऱ्यो नि त, यत्रो ठुलो सङ्कटबाट चाहिँ उम्केर आएको व्यक्तिले नै हो अब एमालेको नेतृत्व गर्ने। अब उनको एमालेको नेतृत्व गर्नको निमित्त क्वालिफिकेसन पनि पुग्यो कि फेरि जेल गयो नि त होइन, हिरासत बस्यो नि त, क्लिन चिट पाएर आयो नि त, अरूभन्दा म निष्कलङ्क छ भन्ने भयो नि त। हो, अब विष्णु पौडेलको एमालेको अध्यक्ष हुने क्वालिफिकेसन पुग्यो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसभित्र त्यो छ। हेर्नुहोस्, अब यिनीहरूको चाहिँ तपाईँको चाहिँ काटामारको स्थिति हुन्छ, हेर्दै जानु होला होइन। त्यहाँ एकजना नेताले बोलेको मैले कुरा सुनेँ, सुन्दाखेरि मेरो चाहिँ शरीरमा जरङ्ग काँडा उम्र्यो। हेर्नुहोस्, त्यहाँ के भनिरहेको थिएँ भन्दा खरानी ग्याङ त रासोपा दोस्रो हो, पहिलो त गगन थापाले नेतृत्व गरेको टिम हो भनिरहेको छ त्यहाँ। र गगन थापाले नै खटाएर गएको पात्रले शेरबहादुर देउवाको घर जलायो भनिरहेछ त्यहाँ। सुन्नुभयो नि तपाईँले? हेर्नुहोस्, गगन थापाले खटाएको पात्रले शेरबहादुर देउवाको घर जलायो, शेरबहादुर देउवाको बुढाबुढीलाई पिट्यो, कुटपिट गर्यो भन्ने कुरा चाहिँ एकजना चाहिँ तपाईँको जीवन परियार होइन, उनले त्यहाँ बोलिरहेछन्। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको नेता। अर्को एकजना नेताले त व्यक्तिको नामै तोकेर एकजना धादिङतिरको के तरुण दलको केन्द्रीय सदस्यको नेतृत्वमा गएर शेरबहादुर देउवाको चाहिँ घर जलाएको, शेरबहादुर देउवाको चाहिँ बुढाबुढीलाई चाहिँ कुटपिट गरेको, मारपिट गरेको, मार्ने भनेर गगन थापाले पठाएको भनेर नेपाली काङ्ग्रेसकै नेताले, नेपाली काङ्ग्रेसकै अहिलेको सभापति गगन थापालाई त्यो किसिमको आरोप लगाइरहेछन्। अब त्यो त कमसेकम उनीहरूले सीसीटीभी फुटेजमा पनि देखिया छ, सबै देखाएको छ, छर्लङ्गै छ भनेपछि पछाडि अब हामीले नपत्याउने कुरा पनि भएन। राजनीति यस्तो निर्मम हुन्छ हेर्नुहोस् होइन। हिजो सँगसँगै त्यही तरुण दलको चाहिँ नेता कार्यकर्ता हेर्नुहोस्, त्यही पार्टीको नेता कार्यकर्ता, आज त्यही पार्टीको नेता कार्यकर्ताले हेर्नुहोस्, पार्टीकै नेता कार्यकर्ताले पार्टीकै तत्कालीन सभापति शेरबहादुर देउवाको घर जलायो भनेर भन्न भ्याइसक्यो, प्रमाणै छ हामीसँग भनेर बोलिरहेछन्, अन्तर्वार्ता दिइरहेछन्। अब हामीले के भन्ने, बोल्ने ठाउँ छ, बोल्ने ठाउँ छैन। हेर्नु, त्यस कारणले गर्दाखेरि अब जे भयो भयो। हेर्नुहोस्, अब तिमीहरूले चाहिँ तपाईँको चाहिँ सत्ताको निमित्त लुचिणी गर्ने रहेछ, पदको निमित्त लुचाचिणी गर्ने रहेछ, हामीले बोल्नु बेकार रहेछ भन्ने अड्कलेर बोल्ने र सकेसम्म यतिमै चित्त बुझाउने हामीले, अब धेरै पनि बोल्नु हुँदैन। हेर्नुहोस्, हामीले चित्त पनि यतिमै बुझाउनु पर्ने स्थिति हुन्छ। अब उनीहरूले आफू आफू चाहिँ तपाईँको चाहिँ चिथरा चिथरा कुथारा कुथारा गरिसक्यो। हेर्नुहोस्, एकले अर्कोलाई दुत्कारेका छन्। अब चाहिँ तपाईँ केही समय पछाडि चाहिँ हानाहानको स्थिति सिर्जना हुन्छ काङ्ग्रेसभित्रै होइन, एमालेभित्रै त्यो परिस्थिति सिर्जना हुन्छ भन्ने अब हामीले चाहिँ सानो मुख ठुलो कुरा किन गर्नु? हेर्नुहोस्, यतिमै चित्त बुझौँ।
तर हुकुमी शासन स्वीकार्य हुँदैन भन्दै हुनुहुन्छ नि त शेखर कोइराला। काङ्ग्रेसभित्र हुकुमी शासन हामी स्वीकार गर्दैनौँ भन्दै हुनुहुन्छ।
नेपाली काङ्ग्रेसको यो नियति आज जुन आइपुग्यो नि, यसको प्रमुख कारण भनेकै शेखर कोइरालाको दोक्ला चरित्र। हेर्नुहोस्, हुन त उनी राजनीतिक पृष्ठभूमिबाट पनि होइन, कर्मचारीबाट आएका हुन्, राजनीतिक चेत पनि रहन्छ। शेखर कोइराला घरि शेरबहादुर घरि गगनतिर नलागेको भए नि आज नेपाली काङ्ग्रेसको यो अवस्था हुन्थेन। हेर्नुहोस्, राजनीतिक चेत शून्य प्राय शेखर कोइरालाको दोक्ला चरित्र, दुवै चरित्र, डिसिजन गर्न नसक्ने, समयमा डिसिजन गर्न पर्दैन। हेर्नुहोस्, उनीमा त्यो डिसिजन गर्ने क्षमतै रहन्छ क्या। जब मान्छेमा डिसिजन गर्ने क्षमता हुँदैन, सही समयमा त्यो समयको चापलाई बुझेर निर्णय गर्न सक्दैन। अहिले हेर्नुहोस् त तपाईँको शेखर कोइराला कस्तो थाङ्ना भइसक्यो। हेर्नुहोस्, शेखर कोइराला अब कसले पत्याउँछ? हेर्नुहोस्, घरि यता घरि उता गरेका छन्। महाधिवेशन हुँदाखेरि चाहिँ तपाईँको चाहिँ उता नजाने, यतातिर बस्ने, पछि चाहिँ तपाईँको चाहिँ यता होइन उता भन्ने। हेर्नुहोस् त, यस्तो द्वै चरित्र नेताले गर्नु हुँदैन। होइन भने नेपाली काङ्ग्रेसको चाहिँ नेतृत्व शेखर कोइरालाले गर्न पर्छ भनेर छाती पिट्ने मान्छे म हो। कमसेकम बिपीको रगत हो होइन, कमसेकम चाहिँ शेखर कोइरालाले चाहिँ त्यत्तिको व्यक्ति, इमान्दार नैतिकवान व्यक्ति, अरूभन्दा अलिकति चाहिँ तपाईँको चाहिँ कम एग्रेसिभ पनि, सकेसम्म मिलाएर लैजाउँ भन्ने त्यो भाव भएको व्यक्तिले एकपटक नेपाली काङ्ग्रेसको नेतृत्व गर्नुपर्छ र एकपटक यो देशको पनि नेतृत्व गर्नुपर्छ भन्ने मान्छे हो म। तर उनले पछिल्लो समयमा जति बेला हार्ड एन्ड फास्ट निर्णय गर्नुपर्ने थियो, कित्ता काट गर्नुपर्ने थियो, कित्ता काट गर्न सकेनन्।
अब अन्त्यमा हेमन्तजी, शेरबहादुर देउवाको कुरा गर्दाखेरिमा उहाँले जसरी सरकारसँग बार्गेनिङ गर्नुभएको छ, यो देशलाई शेरबहादुर देउवाको आवश्यकता हो कि उहाँले गर्नुभएको अरबौं भ्रष्टाचारको चाहिँ सत्य तथ्य बाहिर आउनुपर्ने हो? देशलाई शेरबहादुर देउवा चाहिएको हो त?
अब यो देशलाई शेरबहादुर देउवा होइन, प्रचण्ड ओलीको पनि आवश्यकता छैन। यी तिनैजना पात्रले चाहिँ विदाईको अब हात हल्लाएर राष्ट्रिय राजनीतिबाट सन्यास लिनुभयो भने मात्र यो देशले निकास पाउँछ। अब शेरबहादुर ओली प्रचण्ड भनेको यो देशको राष्ट्रिय समस्या हो, समाधान होइन। यो घटनाले पुष्टि गरिसक्यो। त्यसले गर्दा फेरि पनि यी तिनजनाको नाम हामीले पटक पटक लिन नपरोस् भन्छु म। र एमाले पनि नयाँ नेतृत्व चाहिँलाई अगाडि बढाओस्। हेर्नुहोस्, काङ्ग्रेसले पनि नयाँ नेतृत्वमा जो छ स्वीकार गरेर जाओस् र नेपाली कम्युनिस्ट पार्टीले पनि कमसेकम प्रचण्ड माधव नेपाल र झलनाथ खनाललाई चाहिँ नेतृत्वबाट चाहिँ तपाईँ निष्कासन गरोस्, सल्लाहकारको रूपमा राखोस्। उनीहरूलाई कमसेकम अब चाहिँ यो मठ मन्दिरतिर, धर्मकर्मतिर होइन, भजन कीर्तनतिर चाहिँ पठाइदिए हुन्छ के। राष्ट्रिय राजनीतिमा यिनीहरूको चाहिँ आउटडेटेड भइसक्यो, डेट एक्सपायर भइसक्यो। डेट एक्सपायर नेताहरूको चाहिँ नेतृत्वले त्यो पार्टी पनि बन्दैन, त्यो मुलुक पनि बन्दैन, झन् चाहिँ द्वन्द्वमा मात्र मुलुक फस्छ। त्यसले गर्दा यिनीहरूबाट अब चल्दैन, यिनीहरू आउटडेटेड भइसके। अब चल्ने भनेको चाहिँ नयाँ नेतृत्वबाट हो। त्यो नयाँ नेतृत्व नेपाली कम्युनिस्ट पार्टीमा पनि छ, नभएको होइन, केही नेताहरू छन् होइन, सम्भावना भएका नेताहरू छन्। काङ्ग्रेसभित्र पनि सम्भावना भएका नेताहरू छन्, एमालेभित्र पनि सम्भावना भएका नेताहरू छन्। अब यी पार्टीले सम्भावना भएका नेताहरूलाई नेतृत्व सुम्पिने र पुरानोलाई चाहिँ तपाईँको चाहिँ गोल्डन ह्यान्डसेक गरेर चाहिँ विदाई गर्ने, राष्ट्रिय राजनीतिबाट विदाई गर्ने। तपाईँहरूको जीवनमा जे जति गर्नुभयो गर्नुभयो, राम्रो गर्नुभयो अथवा नराम्रो गर्नुभयो, त्यो सबै भोगिहाल्नुभयो तपाईँहरूले, होइन, जीवित हुँदैमा भोग्नुभयो भन्ने तपाईँहरूलाई सम्मानजनक ढङ्गले हामी राख्छौँ। बेला बेलामा भेट्नै आउँछौँ, बिरामी यसो व्यथा बिमार पर्दाखेरि फलफुल लिएर आउँछौँ, जुस लिएर आउँछौँ भन्ने एउटा एक एकवटा कुटी बनाइदिने। अब त कसैको पनि कुटी छैन क्या हो, सबै खरानी भइहाल्यो, सबैलाई एक एकवटा कुटी बनाइदियो, कुटी राखिदियो, हेर्नुहोस् त्यो गर्ने हो। यिनीहरूबाट अब देश पार लाग्दैन। यिनीहरूले देश डुबाउने मात्रै हो, यिनीहरूले अब डुबेको देशलाई उतार्ने काम सम्भव छैन।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।